जय माटो जय देश, म रेबिका ठुलुङ। श्रम संस्कृति पार्टीसँग किन मानिसहरू डराउँछन्? हाम्रा माननीय हर्क सरको विशाल भिजन देखेर यी भनाइहरू सुनौ है।
श्रम संस्कृति पार्टीसँग किन डराएको छन्? माननीय हर्क साम्पाङको भिजन एकदम राम्रो भएर हो। अहिलेसम्म नेपालमा बाहिर देशको विचार र सिद्धान्तमा पार्टीहरू खोले, नेताहरू जन्माए, तर विकास गफले मात्र गरे, व्यवहारमा केही गरेनन्। विकास भनेको सडक कालोपत्रे गर्ने, ग्राभल गर्ने र विकासको लागि छुट्टाएको सम्पत्ति 80% मिलेर घुस, कमिसन, भ्रष्टाचार गरेर खाने र 20%ले विकास गरे झैँ गर्नेलाई भनिँदैन। विकास भनेको रोजगार सृजना गर्ने, हरेक गाउँदेखि सहरलाई बराबर विकास गर्ने, हरेक जनतालाई बराबर सम्मान गर्ने, सयौं कर कारखाना निर्माण गर्ने, शिक्षा, स्वास्थ्य जनताहरूलाई निशुल्क गर्ने आदिलाई भनिन्छ।
यी भनाइहरू यी महान शक्तिवान
तर केही भएकै छैन। 60-70 वर्षसम्म गफले मात्र विकास गरे, तर व्यवहारमा केही गरेनन्। वल्ल एउटा व्यक्ति जन्मिएको छ, माननीय हर्क साम्पाङ, र उहाँको आफ्नै भिजन र विचारको पार्टी हो श्रम संस्कृति पार्टी।
विशाल संस्कारले सरले
यो पार्टी र हर्क साम्पाङज्यूको भिजन मात्र हो देशको विकास गर्ने। नेपालमै जन्मेको भिजन, विचार, सिद्धान्त हो हर्कबाग। अरूले जति गफ गरे पनि, जति भ्रम छरे पनि अरू कसैले विकास गर्नै सक्दैन, मात्र हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले गर्नेछन्। यो पनि जानिराखौँ, विकास विरोधीहरूले किन बिना कारण समूह बनाएर नै गाली गर्छन् दिनरात भने यदि श्रम संस्कृति पार्टीलाई जनताहरूले आउने निर्वाचनमा बहुमत दिएर सरकार बनाए भने त विकास सबै गर्छन्, जनताहरू सुख पाउँछन् अनि हामीहरूको दिन सकिन्छ भनेर दिनरात मिलेर हरेक नहुने गाली गर्दै भ्रम छरिरहेका हुन्। यो सबै जनताले बुझ्नु जरुरी छ। जति गाली गर्छन् त्यो हो राम्रो काम गरेको देखेर अनि विकास गर्छ भनेर राम्रोलाई गाली गर्ने संस्कार छ। यसरी बुझ्नुपर्दछ। तर सबै जनताहरूले बुझिसकेको छन् अर्को निर्वाचन।